उहाँलाई बोल्न मन छ, बोल्नुहुन्छ, पाइन्छ पाइन्छ पाइन्छ। को तपाईँहरू? पाइन्छ। अनि के भयो त? के भयो?
दिपेन दाई जय सियाराम।
जय श्रीराम अजयजी, के छ?
तपाईँको मेसेज अलि ढिलो ढिलो हेरेँ मैले, नत्र म पनि हिजो त्यहाँ पुग्ने थिएँ नि सिन्धुमा।
ए तपाईँ हुनुहुन्थ्यो यहीँ काठमाडौँ?
म काठमाडौँ आएको थिएँ नि त एकैचोटि।
ए हिजो त बवाल मजा आयो नि।
बवाल भएछ नि त्यहाँ त। अनिखेर के दाइ लफडा चाहिँ के विषयमा परेर रहेछ त्यो मान्छेलाई?
यही लफडामा त्यस्तो केही थिएन, म पछाडि बसिरहेको थिएँ, मलाई अगाडि बोलाएँ, मैले भने म अगाडि बस्दिनँ, म पछाडि नै बसेको छु, ठिक छु, मलाई केही फरक पर्दैन होइन। त्यसपछि त्यो साधारण सेयर धनीहरू बोल्ने क्रम हुन्छ नि, त्यसमा एकजना हाम्रो लभ सर बोल्नुभयो, त्यो उहाँकोमा पनि हल्ला गर्न थाले।
हजुर
त्यसपछि ठिकै थियो होइन। दोस्रो एकजना हाम्रो सिनियर लगानीकर्ता हुनुहुन्छ, पुरानो लगानीकर्ता, उहाँ बोल्दै हुनुहुन्थ्यो होइन। अनि बोल्दा बोल्दै उहाँमाथि चार्जै गरियो, बुझ्नुभयो, ए झुट बोल्छस् यताउता होइन गरेर चार्जै गरेर केटाहरू आए होइन।
हजुर
अनि म पछाडि बसिरहेको थिएँ, मैले भने 1-2 मिनट हुन्छ नि कहिलेकाहीँ एजिएमहरूमा हुन्छ, ल ठिकै छ, किनभने मेरो त यो 6th AGM आजसम्म मेरो जिन्दगीमा मैले म गएको, म एजिएममा जाँदा पनि जाँदैन त्यसरी होइन, फुर्सद पनि।
हो हजुर
तर अब किनभने जरुरी थियो यसमा जान, किनभने यस्तो लफडा हुन्छ भन्ने कुरा बुझेका थियौँ होइन। पछिल्लोपल्ट हामी नजाँदा पनि त्यो एजिएमको कोरम पनि पुगेन होइन, हिजो त पुग्यो मजाले होइन।
हजुर
सो त्यहाँ त्यो हाम्रो 70 वर्षको सिनियर सिटिजन हुनुहुन्थ्यो, बोल्दा बोल्दै उहाँमाथि चार्जै गरियो होइन। अनि चार्ज गर्दा झुट बोल्दै हुनुहुन्छ यताउता होइन। मैले भने बाबा एउटा लगानीकर्ताले, सर्वसाधारण लगानीकर्ताले बोलिरहेछ भने झुटै बोल्यो, तपाईँ खण्डन गर्नुहोस् नि, चार्ज गर्नु त मिलेन नि, हात हाल्न मिलेन।
मिलेन मिलेन मिलेन।
त्यहाँ लफडा हुन थाल्यो, त्यो एउटा अर्को केटोलाई धक्का दिएर त्यहाँ बेइज्जत गर्दै बाहिर निकालियो होइन।
हो त्यो केटो चाहिँ को रहेछ दाइ?
मलाई थाहा छैन, कोही पनि मेरो थिएन।
ए
अनि अब सर्वसाधारण शेयरधनीहरूमाथि यसरी हातपात हुँदाखेरि म त्यहीँ छु हेरेर बस्नु त मिलेन नि, मिल्यो होइन। अनि म अगाडि गएँ होइन, अगाडि गएँ, हामी संस्थापक शेयरधनी यताउता, भने के भयो त, संस्थापक शेयरधनी हो भने के भयो त? अनि उसले झुट बोल्न मिल्छ? मैले भने मिल्छ, झुट बोल्न मिल्छ, जे पनि बोल्न मिल्छ, बोल्न मिल्छ, लोकतन्त्र हो, गणतन्त्र हो, र सर्वसाधारण शेयरधनीमाथि हातै हाल्ने हो तपाईँहरूले, यसरी गुन्डागर्दी नै गर्ने हो भने होइन, किन आइपिओ निकाल्नु भयो होइन?
हो
अब उनीहरूको कुण्ठा के रहेछ भने बजारमा भाउ 1200 पुग्यो, उनीहरूको 100 रुपियाँमा बिक्री हुन्न
त्यो हो हो
होइन, त्यो कुण्ठा रहेछ। अनि मैले भने यार कम्तीमा बजारमा 2000 3000 पुग्यो भने 10%ले 200 वा 300मा त बिक्री हुन्छ तपाईँको होइन। सो त्यहाँ त्यो हाम्रो एकजना दाई जो 70 वर्षको हुनुहुन्थ्यो उहाँलाई अलिकति रेस्क्यु गरियो होइन। त्यसपछि मैले भने यहाँ को को गुन्डा हुनुहुन्छ उहाँहरू मेरो नम्बर लिनुहोस् होइन, म कहाँ आउनु होला, भेट्नु होला, तपाईँहरूमा कति ताकत छ देखाउनु होला। यो साधारण व्यक्तिहरूमाथि तपाईँले ताकतको जुन जोर आजमाइस गर्दै हुनुहुन्छ होइन, त्यो चाहिँ म चाहिँ सहँदिनँ। र गुन्डागर्दी गर्ने हो भने फेरि त्यही अनुसार यो रोस्टम चल्छ होइन। अनि म त्यो कुरा बोल्दै थिएँ, तपाईँ 3 मिनटमा बोल्नुहोस्। मैले म 3 मिनट किन बोल्ने? मैले बोल्दाखेरि त्यो संस्थापक सेयर धनीहरू बिच बिचमा बोल्ने, मैले जबसम्म उनीहरू चुप लाग्दैन मैले किन बोल्ने, किन बोल्ने होइन? त्यसरी बोल्न सकिन्छ यहाँ? यहाँ गुन्डागर्दी, तपाईँले गुन्डा किन बोल्नुभयो? गुन्डागर्दी भइरहेछ भने के गुन्डागर्दी बोल्ने होइन? होइन,
हजुर
त्यो भयो। मैले भने गुन्डागर्दी भइरहेछ भने गुन्डागर्दी भन्ने हो होइन। अनि भन्छ हाम्रो सेयर किन्दे होइन, त्यहाँबाट त्यस्तो छ भने मैले भने ठिकै छ, हामीले जब 6 अरब रुपियाँको मार्केट क्यापिटलाइजेसन छ हाम्रो होइन बजारमा भने ठिकै छ, तपाईँहरूलाई बेच्नु छ 100 रुपियाँमा भने लाइन लगाएर बस्नुहोस्, हामी किनिदिन्छौँ, के फरक पर्यो होइन। सो त्यही हो होइन।
मतलब धेरै बवाल भयो, धेरै बेर बवाल भयो होइन। अनि कुरा आयो राइट सेयरको। राष्ट्र ब्याङ्कले बारम्बार चिठी काटेको, अरू गरेको कि राइट निकाल्नुपर्छ होइन, पेड अप क्यापिटल पुर्याउनु पर्छ, क्यापिटल एडिक्वेसी रेसियो पनि 8%मा झरिसकेको होइन, पिसिए हटाउँदा पनि तपाईँको बिजनेस गर्न नसक्ने अवस्थामा भएको ब्याङ्कलाई होइन 50% कुन लजिकले ल्याउने भन्ने कुरा सोधियो।
हजुर।
अब मैले भने एउटा कुरा, तपाईँको 120 करोड रुपियाँ पेड अप क्यापिटल भएपछि काठमाडौँ गएर कारोबार गर्न सकिन्छ, 3 जिल्लेबाट 12 जिल्ले भइन्छ होइन, प्रदेश स्तरमा पुगिन्छ भनेपछि हामीले त्यो अनुसार ब्याङ्कलाई राम्रो गर्ने मात्र राइटको लागि राइट दिने होइन नि, राइटको लजिक हुनु पर्यो नि, बिजनेस गर्न सक्नु पर्यो नि होइन।
हो।
त्यो कुरामा डिस्कसन पर्यो। त्यसपछि मैले भने कि त राइट दिँदै नदिने, कि दियौँ भने 120% भनिरहेको थियौँ जुन 116% आउँछ इफेक्टिभली, 116% दिने होइन, कि त दिनु नै परेन कि 116 दिने होइन। भनेपछि त्यहाँ धेरै त्यो वाद विवाद यता भयो। हाम्रा पब्लिकका सेयर धनीहरू त सबै एक ढिक्का थिए, एउटै ठाउँमा थिए, उनीहरूको प्रमोटर पनि स्प्लिटेड थियो कि केही हाम्रोतिर थिए, केही हाम्रो अगेन्स्टमा थिए।
हजुर।
सो सुरुवातमा उनीहरूको पोलिसी अलिकति के देखियो भने सर्वसाधारण कतिका एजिएममा हुन्छ नि गुन्डागर्दी गरेर एजिएमलाई एज पर there want तिनीहरूले त्यसलाई अगाडि बढाउँछन् नि होइन, त्यस्तै गर्न खोजिएको जस्तो लाग्यो।
हो।
तर पछि चाहिँ सर्वसम्मत सबै रेडी भए, लजिकहरू धेरै बेर चल्यो, अनि त्यसपछि सर्वसम्मत 116% पास गरियो।
त्यो कोरम त पुगेर गरेको नि त, हिजो त राम्रै थियो नि होइन मान्छे
हिजो त बाप्रे बाप फुल
है।
कोरम त पुगेकै थियो हामीसँग नै, त्यहाँ तपाईँको 15% थियो, त्यसपछि त्यहाँ इपिएफसँग थियो, त्यसपछि अरू सर्वसाधारण सेयर होल्डर धेरै थिए, सायद 52-53% पुग्यो त्यहाँ।
ए त्यति भए त भइहाल्छ त। मैले पनि जाने प्लानिङ बनाएको थिएँ तर बिर्सिएछु दाइ त्यो दिन। त पछिबाट तपाईँको पोस्ट देखेँ तर ढिलो भइसकेको थियो, 10 बजिसकेको थियो,
त्यही त
नत्र म पनि जान्थेँ सँगै।
पेट किन दुखेको छ भने यो अल्ट्रा लो क्यापमा जे जे भनेको छौँ त्यो त्यो भइरहेछ होइन। हामीले राइट भनेको थियो, राइट आएको, राइट आउँदैन, यस्तो यस्तो सबैको राइट आइसक्यो होइन, एजिएमबाट पास पनि भए यी राइटहरू होइन। भनेपछि अब केही व्यक्तिहरू जससँग 10 किता पनि छैन तिनीहरूको पेट दुखिया छ मेन होइन, कमाउन
दुख्नु होइन, निन्द्रा उड्याएको छ, निन्द्रा
मार्केट झरिरहेछ, यत्र अल्ट्रा लो क्याप बढिरहेछ होइन।
उड्याएको छ।
सो यो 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 कुरा भएको छ एक्चुअलमा बजारमा। तर ठिक छ, आउने दिनहरू राम्रो देखिरहेको छु, सबल देखिरहेको छु। तर 15 गतेसम्म अलिकति यो राजावादीले गर्दा मार्केटलाई इफेक्ट गर्छ र 15 देखि 30 गतेसम्म तपाईँको ब्याजले इफेक्ट गर्छ। सो अल्ट्रा लो क्यापलाई छोडेर अरू धेरै चल्छ जस्तो देखिएन मार्केट।
कुरो त त्यही हो, मलाई पनि त्यस्तै लागिरहेको छ दाइ। अब यो नेपाल राष्ट्र ब्याङ्कले यसको अब एप्रुभल दिनुपर्छ नि दाइ, अब फेरि के गर्छ यसलाई फेरि?
राष्ट्र ब्याङ्कले नै प्रेसर गरेर तपाईँ सोच्नुहोस् नि, 50
गरे हो। अब नेपाल राष्ट्र ब्याङ्कले गरेपछि अब यसको यो राइटको लागि एप्रुभल अब कहाँबाट हुन्छ दाइ अब यो?
यो तपाईँको राष्ट्र ब्याङ्कले यिनीहरूसँग क्यापिटल प्लान मागेको थियो कि कसरी तपाईँले यो 120 करोड तुरन्तै पुर्याउनुहुन्छ भनेर क्यापिटल प्लान सबै अल्ट्रा लो क्यापसँग मागिएको छ। त्यही अन्तर्गत त ल ठिक छ, कसैले गल्ती गरे त एउटाले अल्ट्रा लो क्यापले गर्ला, सबै अल्ट्रा लो क्यापले राइट एनाउन्स गर्दैन, सबैलाई दबाव छ नि राष्ट्र ब्याङ्कको। राष्ट्र ब्याङ्कले दबाव दिएर राइट आइरहेछ नि, यिनीहरूले चाहेर थोरै आइरहेछ राइट।
त्यही त, त्यसलाई त अब एप्रुभ गर्नु त कुनै टेन्सनै हुँदै भएन त। अब यताबाट एजिएमबाट पास गरेर सोध्छ, त्यो त भइगयो नि त।
इस्यु नै छैन, 2 महिना 3 महिनाभित्र तपाईँको राइट आइसकेको हुन्छ।
2 महिना 2 महिना 3 महिनाभित्रमा सोचे बराबरको टार्गेट त्यसले लिइसक्ने रहेछ।
हजुर हजुर।
त्यति सुन्न पाउँदाखेरि पनि दाइले भन्नुभएको थियो नि त, यत्रो मासमा बोलेका कुरा त्यसै त बोल्ने कुरा आउँदैन नि त।
होइन,
त्यस दाइले जुन हिसाबले बोल्नु भएको थियो भाइ।
मान्छेहरूले मलाई यस्तो लाग्छ सर, सेयर होल्डर सबै हामी एउटै हो होइन, तर तपाईँको साधारण सेयर होल्डरलाई त हामीले प्रोटेक्ट गर्नु पर्यो नि। अब त्यहाँ म उभिरहेको छु, हात कुनै साधारण सेयर होल्डरलाई पिटिरहेको छ, हामी त एउटा परिवार हो नि। अनि त्यो हेर्दै म बस्छु भने त मेरो नैतिकताले त्यो दिन्न, बरु पिटाइ खाम्ला, बरु केही पर्दैन होइन। तर तर चाहिँ एक्लै चाहिँ छोड्दिनँ आफ्नो साथीभाइहरूलाई होइन। यो मैले दुइटैलाई, जसलाई निकालियो त्यसलाई पनि चिन्दिनँ, जसले भाषण गरिरहेको छ त्यसलाई पनि चिन्दिनँ है। फेरि यस्तो होइन कि मैले चिनेर मेरो, हामी एउटा परिवार हो भनेर म एकदम मनले मान्छु र अत्याचार कहीँ पनि हेर्दाखेरि चुप लागेर बस्नुहुन्न। त्यो कुरा म भन्दाखेरि मैले पनि त त्यो गर्नु पर्यो होइन। मैले पनि त अब मैले बोल्ने अत्याचार सहनुहुन्न र भइरहेछ र हेरिरहेको छु तमासा। पहिलो भिडियो त मैले बनाएर हालेँ नि टिकटकमा, मेरो कुरा बुझ्नु भएन। पछि उहाँहरूले रिक्वेस्ट गरेपछि मैले त्यो भिडियोलाई अन्ली मी गरिदिएँ।
बुझेँ दाइ।
तबसम्म त्यो भाइरल भइसकेको थियो भिडियो। सो पहिलो भिडियो मैले हालेँ, अनि त्यसपछि म 2-4 मिनट त वेट गर्छौँ नि, त्यहाँ झगडा आफै शान्त होस्, हामी किन जानु पर्यो भनेर होइन।
ए
जब त्यो धकाल्दै त्यसलाई हाम्रो एकजना साथीलाई निकालियो नि, यो त भएन यार, यो अति भइसक्यो, यसले म यो कुरा चाहिँ हेर्न सक्दिनँ भनेर म फेरि त्यसपछि म अगाडि गएँ। मैले भने यो अति नगर।
होइन दाइ, त्यो भएको जे भयो ठिक भयो। किन ठिक भयो भन्नुहुन्छ नि, त्यो झगडाको कारण सिन्धुको एजिएम भएछ भन्ने कुरो सबैले थाहा पाए पहिला कुरो। अनि सिन्धुले त्यो झगडा भएर के भयो त भन्दाखेरि 116% राइट दिएछ सिन्धुले भन्ने कुरो पनि सबैले थाहा पाए क्या दाइ। नत्र यत्र लगानीकर्ताले थाहा पाउँदैन थिए। जे भयो ठिक भयो, त्यो राम्रै हुनलाई हुन्छ क्या।
हजुर पक्कै पनि राम्रै हुन लागि हुन्छ, म पनि त्यही विश्वास गर्छु। र फेरि मैले भने नि त्यहाँ गएर पनि उनीहरूले हाम्रो एउटा युनिटीको कुरा कस्तो देख्छ भने, मैले जब त्यहाँ गएर जय सियाराम भन्यो भने त्यहाँ पुरै जय सियारामको पुरै हल्ला भयो कि होइन। भनेपछि उनीहरूलाई यो भयो।
मैले सुनेको थिएँ दाइ, एउटाले हालेको थियो भिडियो, मैले सुनेको।
त्यो भिडियोमा त जुन मेन वाद विवादको त भिडियो आएकै छैन कि, त्यो म पनि खोजिरहेको थिएँ कसैले रेकर्डिङ गरेँ कि, किनभने म त इन्भल्भ थिएँ नि त्यहाँ, धेरै बेर भयो नि त्यहाँ, कुनै 1-2 मिनट थोरै भएको हो त्यो तपाईँको, त्यो आधी एक घन्टा चलेको होइन।
ए है, तर त्यो हेर्दाखेरि चाहिँ छासे चुसो भएर ठ्याक्कै सकिएको जस्तो देखि लाग्छ।
आज टिकटकमा 3 जनालाई ब्यान गरेँ, 2-4 जना अझैलाई ब्यान। आज भोलि मलाई मुडै लाग्दैन यस्ता होइन। एउटा त त्यसै पनि फलोवर बढ्यो,
त्यसलाई राख्नै हुँदैन दाइ। यहाँ मलाई अघि मलाई ब्यान्ड गरेर यहाँ अहिले भएको म अघि हानिदिइसक्थेँ मैले दुई चारजना मान्छे, मलाई पनि त्यति भइरहेछ, मिल्दैन रहेछ।
यो स्याडी डासलाई पनि मैले ब्लक गरेँ ल। कसैलाई कुण्ठा छ भने म गरिदिन्छु, केही छैन, केही फरक पर्दैन होइन।
होइन, आवश्यकता नलाग्ने मान्छे किन टाइम वेस्ट गर्नु जिन्दगीमा यार।
हामी
बल्ल बल्ल जन्मिया हुन्छ, धेरै से धेरै मान्छे 60देखि 70 वर्ष बाँच्छ। यहाँ आएर 5 मिनट किन खर्च गर्नु यार, अलिकति आफ्नो हिसाबले हिँड्नु नि आफ्नो ठाउँमा।
त्यही त। र फेरि म भन्छु, जन्मिन सबै जन्मिन्छन् होइन, तर हिरो लाखौँ करोडौँमा एकजना जन्मिन्छ, त्यसको लागि मुटु चाहिन्छ होइन।
एकजना
सिन्धुपाल चोकमा गएर त्यहाँ आफ्नो मान्छेहरूको लागि उभिन मुटु चाहिन्छ होइन। उसको झगडा भइरहेछ किन छिर्ने, या त 99% त्यस्तै हुन् नि। तर
हो त
जहिले पनि आफ्नो मान्छेलाई प्रोटेक्ट गर्ने हो, आफ्नो मान्छेको लागि अगाडि बढ्ने हो, त्यो सोच्नुपर्छ।
दाइ। अब सप्तकोशीको बाँकी रह्यो।
सप्तकोशीको पनि त्यसपछि फेरि 1:1 आउँछ नि यो राइटहरू पछि त।
हजुर,
यो त तपाईँको प्रदेश स्तरको हो, त्यसपछि तपाईँको राष्ट्रिय स्तरको लागि 1:1 राइट फेरि आउनुपर्छ।
कुनको दाइ, सप्तकोशीको कि यसैको फेरि सिन्धुको?
सबैको 250 करोड पुर्याउनु पर्छ नि हजुर।
ए भनेपछि यिनीहरूलाई मर्ज गराएर गराउँछ कि सिङ्गल पुऱ्याउनु पनि पाउँछ?
होइन होइन, जम्मा 16वटा विकास ब्याङ्क छन्, सुन्नुहोस्।
हजुर
अनि 16वटा विकास ब्याङ्कलाई तल झार्न चाहँदैन नि तपाईँको राष्ट्र ब्याङ्क।
कहाँ
कमर्सियल ब्याङ्क 28वटा छन् होइन। सो नत्र त गाह्रो हुन्छ नि होइन।
हजुर,
राइट नै प्रपोज भइरहेको,
राइटका राइट हुने रहेछ, खेल त राइटका राइटको हुने रहेछ।
राइटका राइट, त्यो पनि तपाईँको बुलको पिरियडमा राइटका राइट आउनु भनेको त धेरै राम्रो हो बजारको लागि।
दाइ त्यसै छिर्नु भएको छैन नि अल्ट्रा लो क्यापमा, धेरै कुरो सोचेर छिर्नु भएको छ भन्ने कुरो अहिले लाग्दैछ क्या तपाईँले मलाई भनेको कुरा नि। आजभन्दा कहिले हामी चैतको कुरा भएको थियो, चैतमा के अरे मङ्सिरमा भएको थियो, मङ्सिरमा 6 महिना भइसक्यो
धेरै भयो, 6-7 महिना भयो हजुर।
होइन। म किन छिर्नुहुन्छ दाइ यस्तोमा भन्दै थिएँ म, तर दाइले भन्नुभएको कुरो जो आज मलाई आनन्द लागेको छ, हो रहेछ।
अनि मान्छेहरूले बेइज्जत पनि गरे भन्छ राइट आउँदैन यो हुन्न। अहिले पनि अब सोच्नु नि, एजिएम भनेको त हाइएस्ट बडी भयो, त्यहाँबाट अप्रुभ भएको कुराहरू के आउँदैन र होइन? कस्तो मूर्खको कुरा गर्छ।
हो, असम्भवलाई सम्भव भयो, त्यही हो। अब भएको कुरो बुझेका कुरा देखेका कुरा सम्भव सार्थक भयो, त्यति कुरो बुझ्नु पर्यो। अनि यहाँ त कतिले त उहाँ लेखिरहेको थियो पुरै दिपेन्द्र अग्रवालको लफडा पर्यो भनेर हालिरहेको रहेछ क्या। अनि के गर्छ भने त मैले हेरिरहेको थिएँ मान्छेले।
कसलाई के पर्यो भनेर म त एउटै कुरा जान्दछु, म धेरै तलबाट आएको छु। मेरो पीडाहरू जब म सानो थिएँ र हाम्रो कुरा कसैले सुन्दैन थियो, त्यस बेला मेरो पीडाहरू म जान्दछु। र अहिले यदि सर्वसाधारण लगानीकर्ता गएर माइकमा बोलिरहेछ र उसलाई त्यहाँ माइकबाट झारिन्छ र कुटपिट हुन्छ भने म चुप लागेर बस्छु, जोसुकै होस् होइन। त्यो रिडको हड्डी नहुने व्यक्तिहरू छन् होला त्यस्ता, म चाहिँ छुइनँ है फेरि। सो
अब यहाँ हाम्रो जनकपुर बोल्ट्सले लेख्नु भएको छ दाइको राइटको नाममा भोलिबाट सेल स्टार्ट हुन्छ होला। अब सेल हुन्छ कि बाई हुन्छ भोलि नै हेर्नुहोस्, ब्रोकर होल्डिङ हेर्न सेल बाई त सबैले गर्नु।
सेल बाई सुन्नु नि, सेल बाई भनेको प्रोसेस हो होइन, तर कम्पनी एउटा ट्र्याकमा जानु कुरा हो कि यहाँ हाम्रो सेल वा बाईको कुरै भइरहेको छैन कि होइन। हाम्रो सेल बाई त जिन्दगीभरि चल्छ नि, तर संस्थाको सुशासनको लागि होइन, एउटा पर्टिकुलर कब्जाबाट संस्थालाई निकाल्नको लागि होइन मान्छेहरूले मिहिनेत गर्नुपर्छ। र जो साथीहरू त्यहाँ मैले आह्वान गरेपछि त्यहाँ थुप्रै साथीहरू आए होइन, उनीहरूलाई पनि मैले आह्वान गरेपछि आएको हुनाले उहाँहरूलाई पनि मैले यही सोसियल मिडिया मार्फत धन्यवाद भन्न चाहेँ है।
खाना खाने बेलामा दाइले कुरा मिलाउनु भएको अरे भन्ने खबर पनि आएको छ नि दाइ।
हो अलिकति
साथीहरू राखेर मजाले बसेर कुरा मिलाउनु भयो अरे दाइले, अनि शान्त भयो।
त्यस्तो भयो नि खाना खाने बेलामा हेर्नु, सर्वसाधारण सेयर होल्डरले त मलाई चिन्छन्, प्रमोटरले त मलाई चिन्दैनन्, मेरो कुरा बुझ्नुहोस् होइन। अनि प्रमोटरहरूले जब त्यो झगडाहरू भए अरू भए अनि पछि मेरो बारेमा बुझे, अनि म कहाँ आएँ, मैले एउटै कुरा भने, हेर्नुहोस् मेगा ब्याङ्कमा जब म डाइरेक्टर भएर गएँ 4 वर्षमा 5 पल्ट डिभिडेन्ड दिएँ, सबै बोनस सेयर दिएँ, कहिले पनि क्यास दिन दिएन, किनभने त्यहाँ लजिक एउटै थियो, तपाईँहरूले मर्जर को एजेन्डा राख्नुहुन्छ भने तपाईँलाई क्यापिटल इन्क्रिमेन्ट गर्नु छ, क्यापिटल इन्क्रिमेन्ट गर्नु छ भने तपाईँले क्यास दिन पाउनु हुन्न भन्ने कुरा मैले राख्थेँ होइन। सो मेरो पालोमा कहिले पनि क्यास डिभिडेन्ड आएन।
एकदम
अर्को 4 वर्षमा 5 पल्ट कसरी दियो, पश्चिमाञ्चल डेभलपमेन्ट ब्याङ्कलाई हामीले 67मा हामीले म संयोजक थिएँ, त्यसमा उसलाई मर्ज गरेको थिएँ, त्यसबाट पुलिङ मेथडबाट 6 पोइन्ट समथिङ हामीले बोनस पायौँ। सो 4 वर्षमा 5 पल्ट।
हजुर
र म निस्केपछि मेगा ब्याङ्कमा तपाईँको बोनसै आएन, थाहा छ हजुरलाई?
हो थाहा छ।
कति वर्षदेखि त डिभिडेन्ड पनि आएको छैन। सो मैले यही लजिक संस्थाको सुशासन हुनु पर्यो होइन, एउटा व्यक्तिले पनि धेरै कुरा गर्न सक्छ, तर संस्थाको सुशासन हुनु पर्यो।
हो नि,
एटलिस्ट सिन्धुपाल्चोकको यो जुन तपाईँको ब्याङ्क छ, प्रदेशीय स्तर भयो भने बागमती भनेको काठमाडौँमा आएर कम्तीमा एउटा ब्रान्च खोल्यो भने 55 करोड त त्यसै कमाइदिन्छ होइन।
हो त
मेरो जस्तो मान्छे नै 50-100 करोड रुपियाँ लिइदिन्छ, त्यहाँबाट कमाइ भइदिन्छ भने तपाईँहरूले कम्तीमा यसलाई खुल्ला सोचका साथमा संस्थाको लागि सोच्नुहोस्,
हो संस्थालाई सोध्नु
न कि साधारण सेयर होल्डरले 1200 कमाए कि 120 हुन्छ कि 1200 हुन्छ कि 12,000 हुन्छ, त्यो भविष्यको कुरा हो होइन।
हो
तर तपाईँको संस्था राम्रो गर्ने दायित्व तपाईँहरूकै हो होइन। फेरि त्यो कुराहरूमा धेरै कुराहरू भयो जुन यहाँ बोल्न पनि मिल्दैन अहिले, यसो मैले अलिकति मिलाएँ त्यस बेला कुरा, मैले यही कुरा भने झगडा गर्न
एकदम ठिक छ, जे राम्रो भयो। दाइ जानुभएको थियो राम्रो भयो।
म
मैले मिस गरेँ क्या दाइ, मैले कस्तो मिस गरेँ क्या। म जान्छु भनेर बसिया मान्छे अचम्म भयो, कता कता अल्मल्ली छु अल्मल्ली। 10 बजी तपाईँको पोस्ट हेरेको थिएँ, नत्र त म फोनै आइहाल्थेँ तपाईँलाई।
ठिक छ होइन। एउटा कुरा मैले त्यस बेला पनि भने कि अब हामी सर्वसाधारण सेयर धनीहरूले प्रमोटरहरूलाई र यो डाइरेक्टरहरूलाई र म्यानेजमेन्टलाई हेल्प पनि गर्नुपर्छ होइन। कुनै सम्पत्ति उठाइदिनु पर्यो, एनपिएल घटाइदिनु पर्यो। 10 करोड रुपियाँ उठाइसक्यो एनपिएलबाट अहिले नयाँ सिइओले। सो हामी ढुक्क हुँदा हुन्छ कि संस्था अब राम्रो बाटोमा छ होइन।
हजुर, मेन कुरो त खेलिरहेको ठाउँको त पहिला सुरु माटो त बलियो हुनु पऱ्यो नि त, ठाउँ बलियो जग बलियो हुनु पऱ्यो नि त।
तर राम्रो हिजो एउटा कुरा के भने सर्वसाधारण सेयर धनीहरू कति मजबुत छन् भन्ने कुरा देखियो कि एक ढिक्का भएपछि पहिलोपल्ट मैले यस्तो युनिटी देखियो कि सर्वसाधारण सेयर भन्दा
अनि न रमाइलो हो। तपाईँ त्यहाँ पुग्ने बित्तिकै त तपाईँ त म रानो बनाइहालेँ नि त, तपाईँहरूलाई बनाइहाल्छ नि केटाहरूले, त्यो त मलाई थाहा छ। तपाईँ जहाँबाट उभिनुहुन्छ त्यहीँबाट स्टार्ट हुने हो नि त ठाउँ, गन्ती त्यहीँबाट सुरु हुन्छ दाइ।
एकदम राम्रो होइन। मैले भने नि, मैले बोलाएर उहाँहरू नआएको भए पनि हुँदैन थियो, म एक्लैले के गर्न सक्दिनँ थिएँ, तर सबैजना आए र यति रमाइलो भयो, उहाँहरूसँग बसेर सबैसँग फोटो खिचाइयो, सबैसँग खाना खाइयो होइन, मजा आयो। जे होस्
जे भयो राम्रो भयो।
राम्रो भयो।
हिजो बेलुका लाइभ आउनु भयो नि दाइ?
हिजो बेलुका आएन, अहिले मेरो वाइफ चाहिँ बाहिर गएको छ, सो छोरोलाई अलिकति टाइम दिनु परिरहेको छ होइन। त्यसैले
होइन फ्यास अहिले त अब म पनि एकदम फुर्सद भएर बसिरहेको थिएँ तपाईँको लाइभ देखेर नि, बोल्न मन लागिरहेको थियो कि त्यो विषयमा कहिले बोल्नु फोन गरौँ कि जस्तो मन लागेको थियो। अस्ति म तपाईँलाई फोन गरेको थिएँ नि दाइ, तपाईँ बिजी हुँदो रहेछ, ट्याक्कै तपाईँ बिजी हुनुभयो, अनि त्यति यो गरिहालेँ मैले पनि बुझिहालेँ मैले। म फेरि एकपल्ट गरेपछि दोपल्ट मेरो फेरि हुँदैन नि त्यस्तो गलत थियो, बुझिहाल्छु त्यो कुरो, कि कल ब्याक आइहाल्छ, दाइले गरिहाल्नुहुन्छ। ठिक छ, खुसी लागेको छ। अब सप्तकोशी पनि कहिलेसम्म के हुन सक्ने सम्भावना छ दाइ? अब यो के गर्छ ग्रिनको र सप्तकोशी?
हेर्नुहोस्,
यो ग्रिनको हो, ग्रिनको दाइ, ग्रिनको चाहिँ के हो, के हुन्छ भनिदिनु त?
ग्रिनको त अझै राम्रो छ, 5.75% बोनस छ, जसको बुक क्लोज यही 15 गते हुन्छ। अनि त्यसपछि तपाईँको 110% राइट सेयर छ होइन,
हजुर
एकदम राम्रो भयो हुन्छ। सायद आउने दिनहरू एकदम कडक छन् होइन, राम्रो।
गजब छ। सप्तकोशीको पनि 110 हो दाइ, 120।
सप्तकोशीको एजिएममा आउँदाखेरि थाहा हुन्छ नि, अहिले त कसरी थाहा हुन्छ? अब यदि हामीलाई थाहा भएको भए त के भन्छ इन्साइडर भयो नि पहिलेदेखि त।
त्यो त ए सही हो।
फेरि हिजै सबैलाई चिने, मैले त कसैलाई चिन्दिनँ थिएँ। यो मेन कुरा के थियो भने संस्थालाई ठिक गर्नको लागि यो 116% ल्याउनु जरुरी थियो, जुन चाहिँ गइयो ल्याइयो त्यति भयो पुग्यो कि।
जोशीको पनि रेट बढाउनु पर्यो भन्दैछ नि एउटाले चाहिँ, फेरि म जोशीतिर लाग्नु छ। हुसर फेरि हुसर तपाईँले जोशी छोड्नु भएको छैन अझै? बाफ रे बाफ, जमाना दाइ तपाईँले लगाएको पहिलो सर्किट दोस्रो सर्किटमा छिराए मान्छे होला म, दोस्रो कि तेस्रो सर्किटमा छिराए मान्छे अझै हुनुहुन्छ?
6 महिनापछि टाइम भएर आयो, किन चिन्ता।
आउनुहोस् यार, अनलाइनमा आउनुहोस्, अनलाइन माथि आउनुहोस्, माथि आउनुहोस्, माथि तान्छु म हुसरलाई। तपाईँले लगाएको तेस्रो सर्किटमा आउनुभएको मान्छे हो उहाँ, त्यतिखेर मैले किने अझै सर भन्नुहुन्थ्यो, अझै हुँदो रहेछ यार। यस तपाईँसँग होल्डिङ पावर चाहिँ एकदम बवाल छ, म मान्छु सर।
ए हजुर, एचपिसी झर्दाखेरि मैले 20 वर्ष होल्ड गरेँ यार, के गर्नु त, घाटा भएपछि के गर्छ मान्छेले,
हो
तर प्रफिटमा फाले लास्टमा।
होइन दाइ, पर्खेर बस्दा त आइहाल्छ त्यो त।
आइहाल्छ नि खेलाडी
मान्छेले जसले छिटो छिटो गर्छ नि, आजको भोलि खोज्छ नि, त्यस्ता मात्रै हो फस्ने बजारमा।
हो, जसले लस बुक गर्यो त्यसको त्यो गयो। ल साथीहरूलाई पनि लिउँ, अजयजी सबै साथीहरूलाई लिउँ।
ल हुन्छ, ल साथीहरू, ल कुरा राख्नुहोस् दाइसँग, धेरै लामो कुरो भयो हाम्रो, धेरै।